महेश बस्नेत निकै फुरफुर गर्दैछन्। महेश बस्नेतको लागि यो भिडियोले पक्कै पनि काम गर्छ होला साथीहरू। यो भिडियोले सक्दो सेयर गर्नु होला है त।
महेश बस्नेतलाई म एउटै कुरा भन्न चाहन्छु, बेलैमा सुध्रिनुहोस् है, नत्र भने विकल्प छैन। धेरै चुरीफुरी गर्नु पर्दैन। अहिले सामाजिक सञ्जालमा दुई चारवटा भरौटीहरू लिएर धेरै चुरीफुरी गरेको सुहाउँदैन। सेप्टेम्बर 9 मा तपाईँ कहाँ भाग्नु भएको थियो र अहिले ओपन च्यालेन्ज गर्दै हुनुहुन्छ सबैलाई। कति पनि सुहाएन यार, कति पनि सुहाएन। आफ्नो घर हुँदा हुँदा वनमा लुकेको हो नि त, होइन? मोबाइल ट्र्याक गर्छ भनेर मोबाइल अफ गरेर सास पनि बिस्तारै फेरेर भागेको हो नि त। अनि फेरि के को चुरीफुरी हो यो अहिले आएर? कसैको यति धेरै चुरीफुरी छ भने त्यो महेश बस्नेत हो। यस्तो खालको आन्दोलन चाहिँ नभओस् अब चाहिँ। यदि आन्दोलन भइहाल्यो भने महेश बस्नेत तेरो खैरियत छैन। त कहीँ पनि लुकेर, त कहीँ पनि भागेर बस्न सक्दैनस् अब आन्दोलन भयो भने, किनकि तेरो मुख, तेरो बोली, त अलिकति जनताप्रति रेस्पोन्सिबलै छैनस् क्या। त पार्टी पार्टी पार्टी, त्यही कार्यकर्ता दुई चारवटा मान्छे अगाडि पछाडि उभिँदैमा केही हुँदैन भने त अस्तिको आन्दोलनमा देखिस् त। तेरो युवा सङ्घ कहाँ थियो त्यतिखेर? युवा सङ्घ थियो त तेरो पनि, तर वास्तवमा आइपर्दा त खै तेरो युवा सङ्घ? अहिले कसैलाई केही कुराको घमण्ड देखाउनै परेको छैन क्या। आन्दोलनले छरपष्ट पारिदिइसक्यो, फेरि के को घमण्ड हो महेश बस्नेत ब्रो?